जय मसीह। यहाँहरूलाई बाइबल अध्ययन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आउनुहोस्, हामी उत्पत्ति 3 अध्याय हामी सँगै अध्ययन गर्नेछौँ। यसबाट हामीले के बुझ्न सक्छौँ? उत्पत्ति अध्याय 3 बाइबलको महत्त्वपूर्ण खण्ड हो, जसले मानव जातिको पतनको कथा प्रस्तुत गर्छ। यो अध्यायमा शैतानको प्रलोभन, आदम र हव्वाको अवज्ञा, पापको परिणाम र परमेश्वरको न्याय देख्न पाइन्छ। हामी यस कुरालाई एकदेखि क्रमशः हेर्नेछौँ। 1, सर्पको छलकपट, पद 1-5 मा हामी यो कुरालाई पढ्न सक्छौँ। सर्प अथवा शैतानले हव्वासँग छलकपटपूर्वक कुरा गर्छ। उसले परमेश्वरको आज्ञालाई प्रश्न गरेर हव्वालाई शङ्का उत्पन्न गराउँछ। हव्वाले परमेश्वरको आज्ञा अलिकति गलत प्रस्तुत गर्छिन्, जसले देखाउँछ कि ऊ पहिलेदेखि अलिकति गुमराह थिई। सर्पले हव्वालाई "तिमीहरू परमेश्वर झैँ बन्नेछौ" भन्दै लोभ देखाउँछ। यो शैतानको शाश्वत रणनीति हो—परमेश्वरको सत्यलाई तोडमोड गर्ने र मानिसलाई अहंकारी बनाउने। 2, हव्वा र आदमको पाप। हामी यो कुरालाई पढ्न सक्छौँ 6-7 पदमा। हव्वाले रुखको फल हेरिन्, जसले कामुकता, भौतिक चाहना र अहंकारलाई सन्तुष्ट पार्ने देखाइन्छ। हामी यो कुरालाई 1 यूहन्ना 2:16सँग पनि तुलना गर्न सकिन्छ। उनले फल खान्छिन् र आदमलाई पनि खान दिन्छिन्। पापको तुरुन्तै प्रभाव देखिन्छ। उनीहरूलाई नग्नता र दोषबोध महसुस हुन्छ। 3, परमेश्वरको खोजी र आदम हव्वाको लुक्ने प्रयास। हामी यो कुरालाई पद 8-13मा पाउन सक्छौँ। परमेश्वर बगैँचामा आउनुहुन्छ र आदम र हव्वा लुक्छन्। परमेश्वरले "तिमी कहाँ छौ" भनेर सोध्नुहुन्छ, जसले देखाउँछ कि परमेश्वरले हाम्रो आत्मिक अवस्थाबारे चिन्ता गर्नुहुन्छ। आदमले दोष हव्वालाई लगाउँछ र हव्वाले दोष सर्पलाई दिन्छिन्। पापले मान्छेलाई जिम्मेवारीबाट भाग्न सिकाउँछ। 4, श्राप र परिणाम। यो कुरालाई हामी पाउन सक्छौँ 14-19 पदमा। सर्पलाई श्राप र हव्वालाई पीडा। उसलाई सन्तान जन्माउँदा दुखै हुनेछ र उसको श्रीमानसँग सम्बन्ध तनावपूर्ण हुनेछ। आदमलाई श्राप, जमिन श्रापित हुन्छ, ऊ मेहनतले जीवन निर्वाह गर्न बाध्य हुन्छ र अनन्त मृत्यु भोग्छ। पद 15, स्त्रीको सन्तान, प्रथम सुसमाचार, परमेश्वरको पुत्र येशू ख्रीष्ट यस धरतीमा शैतानलाई पराजित गर्ने भविष्यवाणी छ। 5, परमेश्वरको कृपा। हामी यो कुरालाई पाउन सक्छौँ 20-24। परमेश्वरले आदम र हव्वालाई छाला अर्थात् जनावरको बलिदान गरेर छालाको लुगा दिनुहुन्छ, जसले देखाउँछ कि पाप ढाक्न बलिदान आवश्यक छ। तिनीहरूलाई अदनको बगैँचाबाट निकालिन्छ। परमेश्वरले जीवनको रुखसम्म पुग्न नदिन ज्वालामय तरवार राख्नुहुन्छ, जसले देखाउँछ कि मानिस अब अनन्त जीवन स्वतः प्राप्त गर्न सक्दैन। निष्कर्ष, यो अध्यायले पापको सुरुवात, मानव जीवनमा पापको प्रभाव, परमेश्वरको न्याय र उहाँको अनुग्रहको झल्को दिन्छ। यसले भविष्यमा येशू ख्रीष्ट मार्फत उद्धारको मार्ग खोल्ने सङ्केत गर्दछ। हस्, आजको दिन यहाँहरूको शुभ रहोस्, आशिषमय रहोस् भन्दै सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह।